कार्यपालिका सदस्यज्यूहरू, यसै गरी मञ्चमा आसीन ज्यादै खुसी नै लागेको छ। त्यति मात्र होइन, मलाई त आज अर्को कुरा म अत्यन्तै खुसी केमा छु भने, हुन त यो मानचाडा चाड तीज चाहिँ हिन्दूहरूको भनिन्छ, तर यो हिन्दू मात्रै होइन, यो चाडमा साथ र सहयोग दिने हुने हामी यहाँ बुद्धिस्टहरू पनि छौँ, यहाँ किराँतीहरू पनि छन्, यहाँ त्यत्तिकै हाम्रा विभिन्न धर्मावलम्बी संस्कार विभिन्न जातिहरूबाट पनि सहभागी बनेर यो कार्यक्रमलाई सफल पार्नुलाई आउनुभएको छ। यो हाम्रो सबैको राष्ट्रिय गहना हो, यो संस्कृति भनेको। हामी यो याम्पाङले यो आज मात्रै होइन, विगतको दिनहरूलाई पनि हामीले एउटा हाम्रो यो याम्पाङको सामाजिक र कसरी आपसी सद्भाव कसरी अगाडि बढाउनुपर्छ भन्ने उदाहरणको रूपमा देखाउँदै आएको छ। हामीलाई थाहा छ, तपाईँ हामीलाई विगत वर्षमा हाम्रा मगर दाजुभाइहरूले एउटा माघे सङ्क्रान्ति जुन उहाँहरूले हाम्रो मान चाड भनेर जुन उहाँहरूको मान चाडमा हामी सबैले निम्तो गरेको हुनुहुन्थ्यो। हामी त्यहाँ हेर्नु, त्यो मगरको मात्रै नभएर त्यो कार्यक्रममा हेर्नुहोस्, राईहरूले पनि आफ्नो आफ्नो कार्यक्रम लिएर आउनुभएको थियो त्यहाँ चण्डी नाचहरू, तामाङहरूले आफ्नो तामाङ सेवाहरूले लिएर नाच्नु भएको थियो। यो कार्यक्रमलाई, यो धर्म संस्कृतिलाई सफल पार्नुपर्छ भन्ने आत्मदेखि नै जागृत भएर यस मञ्चमा भेला भएका छौँ। यस्तो कार्यक्रमले हामीले जानेका छौँ, हामीले कसरी यसलाई सद्भाव गर्नुपर्छ भन्ने कुरा हामीले यो याम्पाङले अरू ठाउँमा पनि एउटा पाठ पढाउनु सक्नुपर्छ। यहाँ एउटा बाहुनलाई चोट लाग्छ, जनजातिहरूलाई दुख्नुपर्छ, जनजातिलाई चोट लाग्छ, दलितलाई चोट लाग्छ, बाहुनहरूलाई पनि दुख्नुपर्छ। दुखेको पनि छ, त्यतिकै साथ र सहयोग पनि पुर्याइरहेको छु। त्यसैले हुनसक्छ आजकल विभिन्न सामाजिक सञ्जालहरूमा केही विखण्डन तत्त्वहरूले हामी जातीय सद्भावहरू भड्काउन खोजिरहेको देखिन्छ, तर त्यसको लागि चुनौतीको रूपमा याम्पाङले देखाउनुपर्छ, देखाएको छ। र आउने दिनहरूमा पनि त्यस्तै यस्तै कार्यक्रम गरेर हामी एकले मात्रै होइन, हामी सबै वार्डले साझा कार्यक्रम हामी के अरे एउटै फुलबारीमा फुल्ने हामी फुलहरू भनेर जस्तै हामी सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ मुस्कानहरू आफ्नो हँसिलो खुसिलोको साथ कार्यक्रम सफल पार्नको लागि हरेक ठाउँमा साथ सहयोग दिनुपर्छ।